बस्नलाई अत्यन्तै राम्रो रहेछ, तर यहाँ पानीको अभाव भएको कारणले तलबाट हामी क्याम्प बसेर आयौँ।
छैन।
खैरेनीको ट्रेन त्यहीँ छ नि। हामी चाहिँ रेस्क्यु गर्न हिँडेको, फेरि तल क्याम्पबाट फर्केको। माथि अब हाम्रो टेन्टहरू सम्भव नै छैन भन्दैछ भाइले।
सम्भवै छैन हौ, हामीले त दिएको।
गाह्रो छ यस्तो उकालो, यस्तो छ, कहीँ समाउला केही छैन, यस्तो छ। यो माथि यो डिल कट्नु छ अझै। मौसमले साथ दिइरहेछ।
म त आश जगाएको थिएँ। चिकन अझै पनि लु खोजेर ल्याउने भए 2 केजी ल्याउनु, तल पकाएर खाने हो।
लोकल चाहिँ पाइँदो रहेछ कि ल्याउ त?
लोकल त नल्याउँ है।
लोकल गजब हुन्छ नि।
गाडीमा गयो भने त नि यहाँनिर।
सरी जान्छ त्यसले चाहिँ।
गाडीमा गयो भने त 2 मिनट त हो नि।
अँ, गाडी आउँछ,
गाडी छैन, चल्या छैन नभए त गइहाल्यो।
आउँछ हौ गाडी बसिरहने।
कि हामी जान्छौँ त अहिले एकछिनमा आयो भने।
जाने नि त, लिएर आउनु।
गाडीबाट
कोदोसम्म उभिएर जाउँ न भन्छ, त्यो बोलेरो गाडीमा पछाडि बसेर उही नै भएन।
आउने बेला चाहिँ।
आउने बेला आइहाल्छ,
आउने बेला चाहिँ
पाउँछ आउने बेलामा नि।
नभए कुदेर आउने नि।
ल स्कुल।
कुदेर त कति घन्टा, कति 1 घन्टा?
2 घन्टा लाग्छ हौ यहाँबाट।
त्यति त कुद्छ नि मान्छे।
भोलि उहीँ पुगिहालिन्छ नि हौ।